दाइ कसम दाइ, मैले ल्याएको छैन म तपाईँलाई।
होइन।
बरु मेरो चाहिँ लिनु बाँकी छ दाइ यार।
त्यस्तो होइन भाइ।
त्यो मान्छे लिएर आउनुहोस् नि त लु यहीँ। ए भगवान्।
ए भगवान् होइन, 10-15 हजार भयो नि त।
दाइ, होइन दाइ, मैले ए दाइ लिएकै छैन दाइ मैले।
मैले अलि राम्रो मुखले भनिरहेको छु भाइ तिमीलाई।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? के गिफ्ट आएर? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि हामी नेपालको सबै ठाउँमा पुगिरहेका छौँ, कुदिरहेको नै छौँ। आज चाहिँ यो सरप्राइजको लागि हामी काठमाडौँमा छौँ, आशिकी अनि म। आशिकीसँग हिँडेको सरप्राइजहरू राम्रो राम्रो भइरहेछ हाम्रो, होइन? कस्तो भइरहेछ 10 दिनको टुर? 10 दिनको टुरमा चाहिँ बुढी बच्चालाई चाहिँ होइन, बुढी र बच्चालाई चाहिँ बहुत मिस गरिएको छ। किनभने लङ टुर भयो, बच्चाको याद आइराखेको छ, एकदम मिस भइराखेको छ। यो सरप्राइज साथीले साथीलाई पठाउनु भएको हो होइन। अनि साथी मसँग हिजो बिर्ता मोडमा हुँदाखेरि कल गर्नुभएको थियो, मसँग ननस्टप आधी घन्टा रुनुभयो बिचरा साथी होइन। उहाँहरूको यस्तो सम्बन्ध जो दुःख सुख दुःख पर्दाखेरि होइन काँध बिसाउने एउटा सहारा चाहिन्छ नि त साथी होइन। त्यस्तो साथी भयो भने चाहिँ होइन ट्याक्क सजिलो हुन्छ क्या। जस्तै साथीसँग साथीको काँधमा सर आफ्नो टाउको राखेर रुन पाउनुको आनन्द नि छुट्टै हुन्छ। मेरो पनि यस्तो दुई चारजना साथीहरू छन्, मलाई गाह्रो अप्ठ्यारो दुःख पर्दाखेरि जोसँग फोन गरेर म रुन सक्छु होइन, जसलाई म आफ्नो हरेक दुःख सुखको कुराहरू सेयर गर्न सक्छु। यस्तै साथी साथी बिचको माया, साथीको परेको जन्मदिन एडभान्समा हामी गर्दैछौँ यो सरप्राइज आज है। यो सरप्राइजको प्याकेज दिँदाखेरि अब साथीको रियाक्सन कस्तो आउँछ, उहाँलाई चाहिँ मैले अलि अस्ति नै पनि पहिला पनि कल गरेर तपाईँ 26-27 गते काठमाडौँ हुन्छ कि हुँदैन मेरो दोस्त मेरो भाइ भनेर चाहिँ मैले भनेको थिएँ। हुन्छु दाइ भनेको छ होइन। अब कथा स्टोरी के हुन्छ होइन। अनि साथीले चाहिँ एकदम माया गर्ने यो साथीलाई है, अनि यो साथीले पनि त्यत्तिकै सपोर्ट गर्नु हुँदो रहेछ सुख दुःखमा होइन। एयरपोर्ट विदेश जाने बेलामा एयरपोर्टमा एक्लै हुँदाको पीडा छुट्टै हुन्छ। त्यो एक्लै हुँदाखेरि पनि आफ्नो फ्यामिली कोही नभइकन होइन, आफ्नो साथीले छोड्न जानुभएको रहेछ उहाँलाई है। त्यो हरेक चिज सम्झिरहनु भएको छ उहाँले। मान्छेले गुण भन्ने चिज एकचोटि लगाउने हो, बार बार हुँदैन होइन। तर ती सबै गुणहरू चाहिँ साथीको सम्झिरहनु भएको छ उहाँले, जसले यो सरप्राइज पठाउनु भयो। अब मनसँग मन जोड्दै जाँदाखेरि आजको रियाक्सन कस्तो आउने हो त्यो हामी पनि हेर्न एक्साइटेड छौँ। जहाँसम्म लाग्छ साथीको माया भनेपछि राम्रै हुनसक्छ है, तर राम्रो बनाउने हाम्रो प्रयास चाहिँ जारी अवश्य नै हुन्छ। हेरौँ कथावस्तुले कस्तो रूप लिन्छ होइन, रियाक्सन कस्तो आउने हो यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर जुनसुकै अकेजनको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हामी पुगेर लभ इमोसन मुमेन्ट्स कैद गरेर तपाईँलाई पस्कने काम अवश्य नै गर्छौँ। तपाईँहरूको यो मायाको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँको यो मायाले अझै छुट्टै किसिमको जोस जाँगर थपिएर आएको छ होइन, जाममा सरप्राइज हान्नको लागि होइन। अब एन एन नो एन नो अनि अन्नु हानेछु, खोँडे माइला नि बनियो, भकभके कान्छो नि बनियो होइन। हेरौँ कथाले कस्तो कस्तो रूप लिन्छ, म त्यस्तो त्यस्तो बन्न तयार छु। ल, कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, स्टोरीको टपिक लेखिदिनु, त्यो टपिकमा भिडियो बनाउने काम हामी गर्छौँ। अब हामी यहाँबाट भाटभटेनी जाँदैछौँ बालाजु, यसो खुट्टा तन्काम भनेर। ट्राभल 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 भइरहेछ, अनि यसो हिँड्दै जाऊँ भन्ने हिसाबले चाहिँ हामी भाटभटेनीको लागि हिँडिएको छ। पोखराको भाटभटेनी कहिले बन्छ हो? आत्तिसक्यौँ हामी पोखराको भाटभटेनी नभएर। सबै प्याकेज अहिले काठमाडौँको भाटभटेनीमा बनाइराखेको छु। अब त्यहाँबाट सामान लिन्छौँ, त्यसपछि सरप्राइजको लागि हामी निस्किन्छौँ। अनि हाम्रो सरोज भाइलाई नि फोन गर्नु पर्यो, कहाँ छ के गर्दैछ भन्ने कुरा होइन हामीलाई थाहा हुनु पर्यो। अब पहिला भाटभटेनी, त्यसपछि हाम्रो बाँकी अरू काम। ए भाटभटेनी आइपुग्यो। ल, मेरो सामान रेडी छ यहाँ। खोइ त बहिनीहरू बाहिर, कता बाहिर? ए ल, सामान रेडी छ, हामी सामान टिप्ने अनि जाने। कतिवटा? तिनवटा, तिनवटा। ल, 1 2 3, 1 2 3। पोखराको भाटभटेनी नभएर दुःख भयो, गाह्रो भयो हामीलाई होइन आसी? तर ठिक छ, काम चलेकै छ। हाम्रो सरोज भाइलाई कल गर्नु पर्यो, कहाँ छन् ब्रो, ब्रदर कता छन्, अनि त्यो अनुसारले प्लान गर्नु पर्यो। आइसक्यो कि आइसकेन होला काठमाडौँ? आउन पर्ने हुन्। फोन उठ्नु पर्यो सबभन्दा पहिला त। ओहो, किन उठाएन नि भाइले? अस्ति त ट्याक्कै उठाएको थियो। सरोज।
हजुर।
कहाँ छौ?
म अहिले दाइ यहाँ के भन्छ स्याउली भन्नु छ रे अगाडि दाइ।
काठमाडौँ भनेको होइन?
होइन नि दाइ, म आज आउनु लाग्यो दाइ, हिजो भएन कि दाइ लोड।
ओहो, कति बेला आउँछौ त यार भोलि?
म भोलि बेलुका आइपुग्छु दाइ।
कति बजे?
बेलुका खोइ दाइ यार, कति बेलुका 3-4 बजे आइपुग्छु कि दाइ।
अलि चाँडै आइपुग नि यार।
त्यतिखेर त्योभन्दा अगाडि त हुन्न होला हौ दादा।
हो र? जस 4 बजे त कन्फर्म आइपुग्छ होला नि।
अँ दाइ। आइपुग्छु चाहिँ भनेको दाइ, के हुन्छ हौ दादा?
ए यार फेरि यार, तिमी कति बेला हिँड्ने हो र आज?
म यहाँबाट हिँड्छु दाइ बेलुका होइन।
अँ।
म भरे खुर्कोट जसरी पनि क्रस हुने हो होइन।
ए त्यसो भए त आइपुगिहाल्छ नि।
खुर्कोट क्रस भयो भने आइपुग्छु दाइ।
ल ल ल है।
हुन्छ हुन्छ दाइ।
ओके मेरो भाइ, ल। टेन्सन भयो, सरप्राइज हान्ने भनेर त कसो केक लिन आज, नत्र खेर जाने। ल ल, अब सरोज भाइको सरप्राइज अहिलेलाई पोस्टपोन भयो। भाइ अझै काठमाडौँ आइपुगेको छैन अरे है। अब हामी अर्को पालि काठमाडौँ आउँदाखेरि बिलेटेड सरप्राइज गर्छौँ है सरोजको लागि। साथीले पठाउनु भएको माया होइन, त्यो सरप्राइज चाहिँ हामी बिलेटेड गर्छौँ। आजलाई पोस्टपोन्ड भयो, हाम्रो साथी साथी बिचको माया आजलाई पोस्टपोन्ड। अब अर्कोचोटि आएर हामी गर्छौँ, त्यही हो। अब आशिकी र म धुरन्धर फिल्म हेर्नलाई लाग्छौँ। धेरै पोस्टपोन भयो यो सरप्राइज। साथीले पठाउनु भएको मायाको कोसेली साथीको लागि। हामी साँखु जाँदैछौँ अब सरोज भाइलाई भेट्नको लागि। आज चाहिँ पक्का पनि यो काम फच्चे गर्नुपर्छ है।
धेरै पोस्टपोन भयो होइन मोटु?
आज सिद्धाउनु पर्छ।
लास्ट आज जसरी पनि सिद्धाउनु पर्छ यार। लास्ट पोस्टपोन भएको पोस्टपोन भएको भक्क भक्कै छ। शरण चोक बिस्तारै गरौँ है। अब बालुवा खानी, अब यही चोक हो कि कुन चोक हो? ओ यति पोस्टपोन भयो नि यो सरप्राइज। आज लभ इमोसन मोमेन्ट्स कैद गरेर दिनेछौँ हामी तपाईँलाई। अब यहाँ सोध्नु पर्यो के चोक हो यो? शरण चोक।
शरण चोक हो कि
अब सोध्नुपर्छ है।
एउटा हाइड्रोजन छ।
के छ रे?
एउटा हाइड्रोजन छ होइन काका?
अँ।
के भन्छ?
सल्यानी।
हेलो।
हजुर।
कहाँ हुन्छ तपाईँ?
हामी ठाउँ के भन्छ?
खुलालटार चोक।
कुलालटार चोक।
ए खुलालटारमा सिधा अगाडि आउनु होइन?
हजुर।
अनि त्यसमा चौकी आउँछ, लेफ्ट साइडमा चौकी आउँछ।
हजुर।
चौकीबाट सिधा अगाडि आउनु, त्यहाँ ओह्रालो आउँछ, ढलान बाटो ओह्रालो आउँछ होइन?
हजुर।
अनि ढलान बाटो सकेपछि पिच सुरु हुन्छ, ओह्रालो सकेपछि होइन?
हजुर।
अनि सात आठवटा सटर अगाडि एउटा राइट साइडमा हेरेर आउनु।
ए त्यो त उहाँ सालीनारी चोक हो नि क्या, शरण चोक।
हस् ल हस्। हस् हस्।
सालीनारी चोक चाहिँ हो त्यो।
हस् हस्। जाने चाहिँ कताबाट त?
सिधै बाटो जानु, सालीनदी चोक भनेर जानु, त्यही हो उसले भने शरण चोक।
ल हस्, thank you. ल अब हामीलाई थाहा छैन नि त, सोध्दै सोध्दै सरोज भाइको लागि त आमामामा हिँड्दैछौँ मस्त। ल हामी लोकेसन आइपुग्यौँ, कल हान्छु है त।
हेलो।
यो बाँस बोकेको गाडी हो सरोज?
अँ दादा, अँ।
आउन यता बाहिर निक्ल्यौ त। के छ? आइया, अब यो मायाको पोको दिँदाखेरिको रियाक्सन हामी देखाउँछौँ तपाईँलाई सिधा साँखुबाट। चिन्यौ?
मैले त
तिमीलाई भेट्नलाई नि यति गाह्रो यार।
हुन्छ न।
हँ?
चिनिनँ दाइ यार।
चिनेनौ? सुन, तिमीले खास मैले तिमीलाई त्यो यताउता उ गरेको होइन, तिमीले शान्ति लामा भन्नेको 30,000 लिएको रहेछौ पेप्सी कोला।
होइन होला दाइ।
हो, किन नहुने? अनि उसले चाहिँ ल उठाइदिनु पर्यो मेरो पैसा, फलानु फलानु मान्छे भोजपुरको भन्यो है, त्यो भएर चाहिँ 30,000 दिनु पर्यो हो।
होइन होला हौ दाइ। के लामो भन्नुभयो?
शान्ति लामा।
छैन दाइ।
कतिजना छ र बेसरी सोच्यौ त यार।
कसम दाइ, कहाँ पैसै ल्याएको छुइनँ दाइ अहिलेसम्म कसैसँग।
ए?
बरु मेरो चाहिँ लिनु छ दाइ।
कहाँ नहुने? होइन होइन, कसम हो, त्यस्तो नभन है, पैसा दिनु पर्यो। हो के यार? किन?
त्यो तपाईँको अलिक सामान छ भनेर कल गर्नुभयो
हो, पैसा लिन भन्यो भने त तिमीले फोन उठाइदिएन भने टेन्सन भयो भाइ।
होइन दाइ, कसम होइन।
मैले 2 महिना अगाडिदेखि तिमीलाई फलो गरिरहेको छु, हो कि होइन?
अन्त हो दाइ, होइन। तर पैसा लिएको छैन है दाइ।
तिमी त्यही भएर कहिले होइन होइन, तिमीले लिएछौ, अब चुपचाप देऊ। हेर भाइ, मजा हुन्न, रमाइलो हुन्न।
दाइ, मैले लिएकै छैन पैसा दाइ।
हावा होइन भाइ है, तिमीलाई नत्र मैले 2 महिना अगाडिदेखि किन कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर किन सोध्थेँ?
सोध्नु त तपाईँले सोध्नु भएको हो, कोठाको सामान लानु
अँ, त्यो त बाहना बनाएँ नि त मैले यार, कोठाको सामान लैजाने भनेर त मेरो बाहना थियो भाइ। अब तिमीलाई त्यहीँ गएर भन्यो भने सबैले सुन्छन्, त्यो भएर यता एकान्तमा बोलाएको।
होइन दाइ, मैले कसैको पैसा ल्याएको छैन दाइ, कसम दाइ मैले ल्याएको छैन।
होइन भाइ, होइन। होइन।
म तपाईँलाई बरु मेरो चाहिँ लिनु बाँकी छ दाइ यार। त्यो मान्छे लिएर आउनुहोस् नि त, ल यहीँ हो।
त्यस्तो होइन भाइ।
अब उहाँको दिनु छ भने म यहीँ दिन्छु ल भन्नु ल यहीँ उहाँलाई।
कति हुन्छ? तिमीले अब यहाँ देऊ न।
नामै थाहा छैन मैले, नामै हो दाइ हो।
होइन होइन, त्यस्तो होइन।
तिमी कसम ससम नखाऊ, कति छ बरु देऊ, म यति ल्याइदिएँ भन्छु, अर्कोचोटि आउँदाखेरि दिन्छु भनेछ भनिदिन्छु।
ए भगवान्।
ए भगवान् होइन, 10-15 हजार भयो नि त।
होइन दाइ, मैले ए दाइ लिएकै छैन दाइ मैले।
मैले अहिले राम्रो मुखले भनिरहेको छु भाइ तिमीलाई।
ए दाइ होइन हौ दाइ।
हो, किन नहुनु, त्यो होइन भन्ने कुरा त हुँदै हुन्न नि।
कहाँ लिन्छु दाइ म चाहिँ पैसा दाइ, मैसँग पैसा खाँचो छैन दाइ, म किन पैसा लिनु भने?
होइन होइन, त्यस्तो नभन, खुरुक्क नदेऊ है, मजा आउँदैन।
दाइ कहिले दिएको, कहिले दिनुभयो अरे उहाँले एकचोटि बुझ्नु न।
4 महिना अगाडि।
4 महिना त दाइ कसम पनि होइन दाइ यार।
तिमी त पहिला कता काठमाडौँ बस्थ्यौ र?
अँ दाइ, म काठमाडौँ नै हो, प्रायः काठमाडौँ भन्छुरी हो दाइ म दिनकै होइन। अब खै दाइ लिएको छैन हौ दाइ पैसा अहिलेसम्म।
होइन होइन,
बरु म दिएर हिँड्छु दाइ, लिने चाहिँ काम गरिँदैन हेर्नुहोस् होइन।
त्यो त जसले नि भन्छ भाइ होइन, समातिसकेपछि।
होइन हौ दाइ, उहाँलाई लिएर आउनु नि त लु।
म फोन गराइदिन्छु उहाँलाई होइन।
म उहाँको पैसा यहाँ जति के जति छ म सबै यहाँ
बरु तिमीले के कति छ सबै देऊ न, फोनमा कुरा गर होइन, फोनमा कुरा गराइदिन्छु।
कहाँ दाइ मैले पैसा लिएकै छुइनँ दाइ अहिलेसम्म।
कहाँ नलिनु यार भाइ। ओ शान्ति, पैसा लिएकै छैन भन्छ त भाइले त, सरोजले। हँ हेलो, ल पैसा लिएको हो कि होइन, कुरा गर्नु त यहाँ।
लिएको हो के अरे दाइ?
लिएको हो, दिन्न भन्छ त। ए दिन्न त भने छैन बिचरा।
हजुर। अब पैसा लिएको छैन भन्छ भने उता जानु पर्यो अफिसतिर होला।
हो,
हजुर।
आवाज सुन्या सुन्या लाग्यो? हँ? आवाज सुन्या सुन्या लाग्यो? ल belated happy birthday.
Hello madam नमस्ते।
ह्याप्पी बर्थडे भन न बिलेटेड, के हो तिमी?
नबोल्ने मान्छेलाई के ह्याप्पी बर्थडे भनेर दाइ?
अनि के अनि पैसा चलायो भनिदिने?
त्यो त कथा बनाएको नि त।
त्यो दाइले चलाउनु भयो होला, मैले चलाएन।
ए ल ल ल ल ल ल ल ल।
तिमीलाई बर्थडे विस गर्नको लागि आएको हामी पोखराबाट, तिमीलाई उहाँ 27-28 गते गर्ने भनेर सोधेको, तिमी खुरकोटमा आएर जाम परिदियौ।
गर्मी नै बनाइदिनु भयो होइन, ठिकै छ।
गर्मी नै भयो अरे या भाइ।
ल ल तँलाई ढिलै भए पनि ह्याप्पी बर्थडे। अब त्यस्तै भयो, टाइमहरू मिलेन, दाइको पनि त्यस्तै, तेरो पनि त्यस्तै, अब के गर्ने त? प्लान त हाम्रो दाइले भन्नु होला नि, कति कति टाइम भइसक्यो?
2 महिना अगाडिदेखि हो, तिमीलाई फोन हानेदेखि प्लानमा हो हामी।
हो, त्यो कल चाहिँ दाइले धेरै अगाडि गर्नुभएको थियो, तर चिनेको जसरी नै भाइ कहाँ हो भन्नु म त।
ल बहिनी।
ल जाडो महिनामा पनि पसिना छुटाइदिनु भयो, बधाई छ हजुरलाई होइन।
हजुर दाइ। पसिना छुटाएको होइन, सम्झेको हो हामीले।
ल ल ल, म पो अब के भन्नु, मलाई अब यस्तै बनाइदिनु भयो, ठिकै छ होइन, अब के भन्नु।
ल बहिनी है, डन।
हस् दाइ, thank you so much. हजुरलाई धेरै दुःख भयो, अब के भन्ने र, हजुरले अब दुःख गर्ने नै काम गर्नुभएको।
ठिक छ बहिनी, ठिक छ।
धेरै धन्यवाद।
मनसँग मन जोड्दैछौँ नि त हामी सरप्राइजको माध्यमबाट।
त्यस्तै हो दाइ, कहिलेकाहीँ धेरै दुःख धेरै सुख हुन्छ, तर पनि आफ्नो मनलाई म्यानेज गरेर हिँड्नु भएको छ। धेरै धेरै सम्झेको छु हजुरलाई नि।
Thank you बहिनी।
तर अब के गर्नु, कहिले पनि नबोल्ने मान्छेलाई सरप्राइज दिएको, मलाई थाहै नपाई गरिसक्नु भएछ।
ल ल ल।
दुवैजनासँग बोल्नै मन लागेन।
ल अब हाम्रो कामै यस्तो सरप्राइज हो, तिमी पनि सरप्राइज भयो अब।
हो नि दाइ, म त भर्खर उठेको।
ल बहिनी ल है।
हस् दाइ, thank you so much. हजुरलाई धेरै दुःख भयो, गुनासो नगर्नु होला।
ठिक छ, केही छैन बहिनी है।
हस् दाइ। अनि बाटैमा बर्थडे मनाउनु भइसक्यो कि के हो? मैले देखेको छैन त फेरि।
होइन, सामानहरू त दिन बाँकी नै छ हो।
होइन, म यहाँ काम गर्दै थिएँ, दाइले आउनु भएछ, दाइ आउनु भएछ यहाँ, अनि दाइसँग बोलाइदिएँ।
सामानहरू दिनै बाँकी छ बहिनी।
ए हुन्छ दाइ, हस् हस् हस्।
ल है।
हस् दाइ।
के भन्ने हो?
ल ल, मेरो सरप्राइज चाहिँ त्यही रहेछ होइन, जाडो महिनामा पुरै पसिना आउने गरेको सरप्राइज।
दाइ।
हजुर।
अनि मेरो जन्मदिनको शुभकामना त मैले पठाउँछु भनेको थिएँ, हजुरले त सकिसक्नु भएछ।
त्यो त अगाडि पठाइदिइराख्नु पर्थ्यो नि त, पठाइदिइराख नि त, यहाँ अझै काम बाँकी छ।
ए हुन्छ, बर्थडे मनाउनु त बाँकी नै रहेछ।
ल,
अब सबै सकाएर अनि म पठाउँछु।
पठाइहाल न।
मैले अस्ति भनेको थिएँ, बिर्सिनु भयो कि त्यस्तो सबै गरिसक्नु भयो?
होइन, तिमी त्यो पठाउ न है।
हस् दाइ, हस् हस्।
ल, साथीको माया साथीको लागि है।
हो रहेछ दाइ, मैले बुझ्न सकेको थिएन त यो माया के हो होइन, अब के भन्नु।
यस्तो दुःख पर्दाखेरि साथीलाई सपोर्ट गरेको, साथीले सम्झेको मात्रै हो होइन, साथी साथी बिचको सम्बन्ध हो होइन। ल, यो साथीको मित्रता होइन सधैँभरि यस्तै कायम रहोस्।
हो दाइ।
अब अरू सामान छ है। कहिले फर्किने
म भएपछि हजुर।
है?
म सोचेकै थिएन दाइ, के हुन्छ यो।
सोच्दै नसोचेको चिज नै सरप्राइज हो के। ल, ह्याप्पी बर्थडे है। यहाँ डल छ
मेरो लागि
तिम्रो लागि,
भावुक बनाउँछ हौ मान्छेहरूले, अचम्म दाइ, के गर्नु, छोरा मान्छेको मन भएर ढुङ्गाको मन
भावुक बनाउँछ है मान्छेले। केक छ तर के गर्नु यी
एकान्तमा भएमा कति रुन्थ्यो होला।
एकान्तमा कति रुन्थ्यो होला है। आइया, एकान्तमा भए कति रुन्थ्यो होला भन्छ भाइ, मिलेन। ल,
यति धेरै माया गर्दै के गर्नु हुन्छ।
यो पनि छ है। ल, साथीलाई के भन्ने?
साथीलाई अब के भन्नु दाइ, के भन्नु, मन दुख्छ, के भन्नु होइन।
Thank you भन्ने। ल, बिलेटेड ह्याप्पी बर्थडे।
ल ल ल, thank you हजुर, thank you.
हामी चाहिँ 27-28मै गर्ने भन्ने प्लानमा थियौँ, तर नभएको कारणले गर्दा आफ्नो भएन।
अच्छा। ए
त्यही भएर मैले 27 गते कति बेला आइपुग्छ कति बेला आइपुग्छ बेलुकासम्म कुरेर बसेको थिएँ क्या।
झन् दाइ म कुर्कोट मारेर छेकिएँ दादा, त्यही भएर।
ल, ह्याप्पी बर्थडे है।
Thank you दाइ। ल अब साथीलाई के भन्नु दाइ होइन, धेरै माया छ है होइन, यसैबाट भए पनि अब के भन्नु।
ल, Thank you. ल ल, मोटे भाइ अनि म ट्याक्क लाएर हामी साँखु आइयो, साँखु आएर सरप्राइज गरियो। कस्तो लाग्यो मोटेलाई?
एकदम ठिक।
साथी साथी बिचको माया होइन, बिचरा म एक्लै एकान्तमा भए कति रुन्थ्यो होला अरे होइन।
अनि बिचरा।
अनि मलाई उहाँलाई चाहिँ 2 महिना अगाडि नै होइन कल गरेको थिएँ कि सामान सार्नु छ मेरो भनेर, त्यो भएर उसले त्यति भ्याउनै पाउन सकेन नि त। अनि यो अगाडि गर्नुपर्ने, उसको र मेरो टाइमिङ नमिलेको कारण गर्दा बिलेटेड ह्याप्पी बर्थडे गऱ्यौँ। अनि मैले पहिला नि भनेको थिएँ, साथी साथी बिचको सम्बन्ध यस्तो हुन्छ, म पनि मेरो कुनै साथीसँग रुन सक्छु, आफ्नो दुःखहरू सेयर गर्न सक्छु, त्यस्तो साथीहरू हुन्छ। ठ्याक्कै भाइको पनि त्यस्तै साथी लाग्यो मलाई होइन। उनीहरू एकअर्काको सुख दुःखमा होइन, जस्तै कोही साथीहरू, साथी फरक फरक किसिमको हुन्छ, कोही सुखमा मात्रै साथ दिन्छन्, कोही दुःखमा टाप फाँडी हानिदिन्छन् होइन। तर सुख दुःखमा साथ दिने साथी चाहिँ एकदम मजबुत साथी हो। आज यो साथी साथी बिचको सम्बन्धको सरप्राइज गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? हामीलाई चाहिँ राम्रो लाग्यो। अनि धेरै पोस्टपोन भएर गरेको सरप्राइज थियो यो। मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म गएर तपाईँले पठाउनु भएको सरप्राइज अवश्य नै दिन्छौँ तपाईँको आफ्नो मान्छेलाई। ल, तपाईँको लाइक सेयर सब्सक्राइबको आश राख्दै आजको सरप्राइजबाट मोटु भाइ अनि म साँखुबाट छुट्टिन्छौँ होइन। अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।